मित्रहरू नमस्कार। सहकारी विभागका रजिस्ट्रार नवराज घिमिरेले वास्तविक सहकारीमा समस्या नरहेको बताउनु भएको छ। बचत तथा ऋण सहकारीका म्यानेजर र सीईओहरूको राष्ट्रिय गोष्ठी उद्घाटन सत्रमा बोल्दै रजिस्ट्रार घिमिरेले सो कुरा बताउनु भएको हो। मिति 2079 फागुन 24 र 25 गते नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघको आयोजनामा सीईओ गोष्ठी आयोजना गरिएको हो। अब सुनौ सहकारी विभागका रजिस्ट्रार नवराज घिमिरेको भनाइहरू।
भन्ने कुरा आइरहेछ। मैले चाहिँ जति पनि ठाउँमा मैले गएर बोल्ने अवसर पाएँ, म चाहिँ सहकारीमा चाहिँ समस्या देख्दिनँ, सहकारीमा समस्या आउँदैन भन्ने मेरो चाहिँ अन्डरस्ट्यान्डिङ छ। यदि त्यो सहकारी सहकारीमा रहिरह्यो भने त्यसमा समस्या आउँदैन, किनभने त्यो सहकारीको अभियान नै, त्यो सहकारीको सिद्धान्त नै यस्तो हो कि त्यसमा समस्या आउन सक्ने टाइपको कुनै किसिमको मेकानिजम नै हुँदैन। तर जब सहकारीको नाम राखेर त्यसबाट अरू गलत कामहरू गर्न थालिन्छ अनि त्यसमा समस्या आउँछ। र अहिले आइरहेको मैले त्यहाँ सहकारी विभागमा आएर देखेको केही समस्या भइरहेका सहकारीहरू जसका विरुद्धमा देशैभरि चाहिँ उजुरी परेका छन्, कतिपय ठाउँमा त चाहिँ त्यो सहकारीका सञ्चालकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको समेत अवस्था छ। र ती सहकारीहरूको चाहिँ मैले त्यो सघन अनुगमन रिपोर्ट हेर्दाखेरि चाहिँ के पाएँ भने ती सहकारी नै होइनन् तिनीहरू, खासमा तिनीहरूले सहकारीको बदनाम गरिरहेका छन्। किनभने सहकारी संस्थामा त त्यो सदस्य सहकारीका संस्थाको सदस्यहरूको स्वनियन्त्रण हुन्छ, स्वनियमन हुन्छ, स्वशासन हुन्छ नि त। त्यहाँ एउटा अध्यक्ष बचतकर्ताले त्यो सहकारीको सञ्चालक समितिका पदाधिकारी पनि चिनेको छैन, अध्यक्ष पनि चिनेको छैन, त्यसका सीईओ पनि चिनेको छैन। एउटा सेवा कार्यालय त्यसमा पनि कस्तो लिएको छ त भन्दा एउटा ठाउँमा कुनै ठाउँमा चाहिँ केन्द्रीय कार्यालय राखेर देशैभरि सेवा कार्यालयहरू स्थापना गरिदिएर अनि त्यो सेवा कार्यालयको एकजना म्यानेजर अथवा त्यो म्यानेजरलाई पनि नचिनिकन त्यो बजार प्रतिनिधिले चिनेको भरमा करोडौँ रुपियाँ त्यहाँ बचत गरेको छ। र त्यो करोडौँ रुपियाँको बचत अब चाहिँ एकमुष्ट हुँदाखेरि त अरब भएको रहेछ। त्यो अरब रुपियाँको बचत चाहिँ बचतकर्ता सदस्यहरूमा 5-10% पनि लगानी छैन, बाँकी रहेको सम्पूर्ण लगानी चाहिँ अर्को आफ्नो इन्ट्रेस्टमा खोलेका कम्पनीहरूमा। एउटा सहकारी संस्थाको नाम ब्रान्ड नेमबाट 37वटा कम्पनीहरू स्थापना गरेर ती 37वटा कम्पनीहरूमा चाहिँ अरबौँ रुपियाँ लगानी गरेका छन्। अब यो कम्पनी भनेको चाहिँ के हो भन्दा यो त इकोनोमिक बिजनेस साइकलबाट चल्ने, बिजनेस साइकलमा फ्लक्चुएसन त आइरहेको छ। अहिले चाहिँ के हो त भन्दा वित्तीय प्रणालीमा नेपालमा मात्रै होइन नि त, यो त विश्वव्यापी रूपमा आइरहेको समस्या हो। तर त्यो विश्वव्यापी रूपमा आइरहेको समस्याको केही असर नेपाली वित्त प्रणालीमा नपर्ने भन्ने हुँदै हुँदैन, पर्छ। It's normal, यो एकदम सामान्य कुरा हो। तर हामीले आम मानिसमा चाहिँ के विश्वास चाहिँ कायम राख्न सकेनौँ भने हाम्रो पैसा सुरक्षित छ, हाम्रो पैसाको सही सदुपयोग भइरहेको छ, त्यसबाट हामीलाई परेको बेलामा समस्या टर्छ, सुल्झिन्छ, हामी व्यक्तिको चाहिँ अगाडि गएर झुकेर नमस्कार गरेर आफ्नो गर्जो टार्नु पर्दैन भन्ने किसिमको विश्वास चाहिँ हामीले हाम्रो बचतकर्ताहरूमा राख्न सक्यौँ कि सकेनौँ, त्यो महत्त्वपूर्ण कुरा हो। र यो फोरम चाहिँ सबैभन्दा अघि चाहिँ महासङ्घको अध्यक्षज्यूले नै भन्नुभएको छ, वास्तवमा सहकारी बिग्रिने बिगार्ने भन्ने कुरामा चाहिँ धेरै हात, अब यहाँ चाहिँ प्रतिशतको आधारमा भन्नुहुन्छ भनेदेखि त म त चाहिँ 50% भन्दा माथि भन्छु, सीईओ साहबहरूकै हात हो। जसरी सहकारी विभागलाई बदनाम गराउनको निमित्त, सहकारी विभागलाई नराम्रो बनाउनको निमित्त सबभन्दा ठुलो हात मेरै हुन्छ, किनभने म त्यस विभागको चाहिँ नि अहिलेलाई रजिस्ट्रार हुँ, प्रमुख हुँ, होइन। त्यसले गर्दाखेरि चाहिँ जब म आफै चाहिँ पथभ्रष्ट भएँ भनेदेखि मेरो तल काम गर्ने साथीहरू मेरो चाहिँ पच्चा पछ्याउनको निमित्त कुनै लाज शरम मान्नुपर्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि चाहिँ सीईओ साहबहरूले अघि उहाँले भने जस्तै सीईओ साहबहरूले लगानी गर्ने बेलामा तपाईँहरू त टेक्नोक्र्याट हो नि त, त्यहाँको तपाईँहरू चाहिँ त्यहाँको चाहिँ सञ्चालक जस्तो हो। सञ्चालकमा केही पोलिटिकल चाहिँ क्यारेक्टरिस्टिक्सहरू हुन्छ, सञ्चालकमा केही अरू किसिमका चाहिँ क्यारेक्टरिस्टिक्सहरू हुन्छन्, तर तपाईँहरू चाहिँ विशुद्ध टेक्नोक्र्याट हो। तपाईँहरूले टेक्नोक्रेटिक एक्सपर्टिजको आधारमा डिसिजन मेकिङमा सहयोग गर्ने हो, सपोर्ट गर्ने हो। र सबैभन्दा मुख्य कुरा त तपाईँहरूले के बुझ्नुहुन्न भने तपाईँ हामी भनेको चाहिँ त्यो काम गरे बापत पैसा लिने मान्छे हौँ हामी। तपाईँ सबैले पैसा लिनु भएको छ, त्यो बापत तपाईँ हामीले स्यालेरी लिन्छौँ।
त्यो स्यालेरी लिनु भनेको के हो भने त्यो स्वयं सेवा होइन। त्यसको विनियम, त्यसको नियम, नीति नियम कानुनमा त्यसको साधारण सभाले पास गरिदिएको विनियममा लेखेको कुरा हुबहु कार्यान्वयन गर्ने हो। यो मिडियममा यो भएन ऊ भएन भनेर कम्प्लेन गर्ने अधिकार समेत हामीलाई हुँदैन। जसरी मलाई सहकारी ऐनमा भएको विषयवस्तुमा कम्प्लेन गर्ने अधिकार हुँदैन, म त्यो ऐनको कार्यान्वयन गर्ने निकाय हो। त्यसले गर्दाखेरि यहाँहरूको जुन चाहिँ इमान्दारिता छ, यहाँहरूको जुन ऊर्जा छ, यहाँहरूको जुन एक्सपर्टिज छ, त्यो एक्सपर्टिज, त्यो ऊर्जा र त्यो इमान्दारिता, नैतिकता नै सहकारी अभियानलाई अगाडि बढाउने र नबढाउने प्रमुख कारक तत्त्व हो। त्यसैले यहाँहरू सम्पूर्ण सिओहरू, व्यवस्थापकहरूलाई मैले आजको यो अवसर किन उपयोग गर्न चाहेको भने सहकारी अभियान बिग्रियो भने सदस्यज्यूहरू, पदाधिकारीज्यूहरूलाई त केही नहोला, बरु तपाईँहरूको हामीलाई चाहिँ धेरै ठुलो अब चाहिँ समस्या पर्नेवाला छ। किनभने तपाईँ हाम्रो त जीविकोपार्जन नै योसँग जोडिएको छ। अब तपाईँ अर्को ठाउँमा गएर म फेरि अर्को थोक गरेर खाउँला नि भन्न पनि तपाईँहरूलाई गाह्रो हुन्छ। किनभने तपाईँहरू जुन स्ट्याटसबाट तपाईँहरूले यो चाहिँ अहिले लाइफ जिराख्नु भएको छ, तपाईँको परिवार चलिरहेको छ, समाजमा तपाईँको प्रतिष्ठा छ, त्यो चिज अब अर्को ठाउँमा गएर यही लेभलमा प्राप्त गर्न धेरै कठिन हुन्छ। त्यसले गर्दाखेरि आफ्नो संस्थामा बचत गर्ने ती बाबुआमाहरू, दाजुभाइ दिदीबहिनीहरूको त्यो अनुहार हेरेर तपाईँहरूले निर्णय गर्नुपर्छ। तपाईँहरूको त्यो निर्णयले तिनीहरूको बचतको 100% सुरक्षाको ग्यारेन्टी गरिनुपर्छ र पदाधिकारीज्यूहरूलाई चाहिँ महासभा चाहिँ सभाले अथवा तपाईँहरूको जुन साधारण सभा भन्छ त्यसले पास गरेका नीति नियम, सहकारी ऐन, विधि विधान लगायतका सम्पूर्ण कुराहरूलाई चाहिँ पालना गर्नको निमित्त आफ्नो व्यावसायिक, आफ्नो प्रशासनिक, आफ्नो व्यवस्थापकीय क्षमता तपाईँहरूले उपयोग गर्नुपर्छ। र जाँदा जाँदै लास्टमा सहकारी विभाग नियमनकारी निकाय भएको हुनाले नियमन भन्ने शब्द आफैमा मिठो शब्द होइन। तपाईँहरूका काम कारवाहीहरूलाई स्थापित विधि, मूल्य मान्यता र नेपाल सरकारको सम्मानित संसदबाट निर्माण गरेको कानुन र त्यो अन्तर्गत बनेका चाहिँ कार्यविधि कानुन अन्तर्गत छ कि छैन भनेर हेर्ने, छैन भने त्यसलाई दण्डको दायराभित्र ल्याउने, छ भने त्यसलाई पुरस्कृत गर्ने, प्रोत्साहन गर्ने भूमिका सहकारी विभागको भएको हुनाले सहकारी विभाग त्यो विषयमा चाहिँ मैले एटलिस्ट म आफू बसन्जेल चाहिँ म त्यो नीति नियम ऐन कानुन पालना गर्ने कुरामा कहीँ कतै कन्जुसाइ गर्ने छैन। सँगसँगै तपाईँहरूलाई आवश्यक परेको कुनै पनि किसिमको सहयोग विभागबाट चाहिँ उपलब्ध गराउनुको निमित्त पनि म हर समय एकदमै प्रतिबद्ध छु। यहाँहरूको यस्तो चाहिँ बृहत कार्यक्रम, यति महत्त्वपूर्ण कार्यक्रम पक्कै पनि यो सानो प्रयास, सानो मेहनत, सानो लगानीबाट यो आयोजना भइरहेको छैन। यसको लागि नेप्लेसुन परिवार लगायत सम्पूर्ण यसमा सहभागी सङ्घ संस्था व्यक्तित्वहरूप्रति हार्दिक आभार प्रकट गर्दै यहाँहरूको यो कार्यक्रमको सफलताको उच्च शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।